गाइज, यो जुन बोर्डमा देखिरहेको छ नि, आज हामी यही ड्यामभित्र छिर्दैछौँ होइन। यहाँभित्र के छ, कस्तो छ, साँच्चै नै यो जस्तो देखाएको छ त्यस्तै छ त? हामी यसको लागि चाहिँ यो भित्र छिरेर हेर्नुपर्ने हुन्छ गाइज। आउनुहोस्, यो भिडियो सुरुवात गरौँ। खतरा छ, हेर्न नबिर्सिनु होला, फुल वाच गर्नु होला। लागौँ लागौँ। भाइ हेरिदिउँ है ड्याम, हेरिदिउँ है ड्याम, ड्याम, ड्याम ड्याम भने जस्तो है। यो चाहिँ ड्याम है। ओए बवाल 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 है गाइस। ओए ड्याम के यसले देखेन नि त यार, कसले राखेको यो बार? सबै बार हामीलाई नसोधिकन बार राखेको छ। यतातिर पनि भिडियो आइदिनु ल। खतरा ब्युटिफुल प्लेस गाइस। गाइस सिधा बस्नु, सिधा बस्नु, हात छोड्नु पऱ्यो क्या गाइस। यस्तो म बाङ्गो भएछु, यतापट्टि ढल्किनु पऱ्यो त। देखाउ देखाउ भयो, भ्यू देखाउ। आमा के हो यार। गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ यति ब्युटिफुल ठाउँ यार, मैले आजसम्म देखाएको थिएन यार। यो त्रिशुली नुवाकोटमै पर्छ है। हेर्नु न, यो यति ठुलो फेवाताल छ यार, मतलब यसलाई हामी पोखराको फेवाताल भन्न पनि सक्छौँ। नेपालको झन्डा, ओ my God यार, यार नेपालमा नि यस्तो छ भने, नेपालमा भन्दा नि नुवाकोटमा नि यस्तो छ। ए है, स्वर्ग हो क्या हो बे? ल बब्बाल यार ठाउँ त यार। हामीलाई नि त दामी ठाउँ यार, मलाई बेस्ट लाग्यो यार होइन। ड्याम भइदिरह्यो। गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ एकदम बेस्ट ठाउँ चाहिँ मैले तपाईँहरूलाई देखाउन सकेँ है। म चाहिँ मलाई एकदम ह्याप्पी प्राउड फिल भइरहेछ क्या। ए कस्तो कुरा हो केटाहरूको त। हाम्रो चाहिँ के हो यो कस्तो हो भने हामीले त गाइडहरूलाई के देखाउँ भनेर पो त यार। गाइस, हामी फाइनली यो कहाँ आइपुग्यौँ होइन? कहाँ हो ड्याम त यही रहेछ त।
छिर्न मिल्दो रहेछ यहाँभित्रसम्म, दुनियाँ तानिदिनु मिल्छ भने होइन, गेट खुलेर जानु मिल्छ।
र गाइस कसले भने नमिल्ने?
बाइक रोड होइन, यहाँ जानै मिल्छ।
ओ पख पख ओइ होइन, भित्र जाँदा नजाऊँ, अनुमति बिना जानु हुँदैन। भित्र नजाऊँ, बाहिर चाहिँ हल्का हेरौँ न।
गएर हेर्नु।
अहिले कोही देख्यो भने सोधौँला क्या।
ड्याम त कसलाई थाहा छैन।
त्यो चस्मा त।
बिचमा नेपालको झन्डा गएर
गाइस, ड्याम चाहिँ दामी लाग्यो है मलाई नि। तपाईँ हेर्न सक्नुहुन्छ है।
उनीहरू सक्दैन होला।
तर बार लगाएको छ, भित्र चाहिँ जान मिल्छ कि मिल्दैन थाहा भएन। कोही मान्छे आएको छ भने हामी कोही मान्छेलाई सोध्नेछौँ है। पाउन्न होला, मलाई जहाँसम्म त्यस्तै लाग्छ। त्यहाँ पढ्न भए के लेखाएको छ?
पर्यटकीय।
गाइज, फाइनली हामी भित्र छिरिसकेका छौँ। यहाँ चाहिँ हामीलाई अलिकति अलमल भयो, किनकि भित्र छिर्न मिल्ने कि नमिल्ने अलिकति थाहा भएन। हामीलाई तालचा लगाइराखेको थियो गेटमा होइन, त्यस कारणले गर्दा अलिकति अलमल भयो। अहिले चाहिँ हामी भित्र छिरिसकेका छौँ। हामीलाई एकदम मजा आइरहेछ, एकदम रमाइलो फिल भइरहेछ गाइज। तपाईँहरू पनि यो ठाउँमा आउनु चाहनुहुन्छ भने यो नुवाकोट जिल्लामै पर्छ होइन। नुवाकोट जिल्लाको माथि त्रिशुलीबाट माथि गयो भने यो ठाउँ पुग्न सकिन्छ। अति नै ब्युटिफुल, अति नै रमणीय ठाउँ छ। यहाँको पानी पनि एकदम निश्चल निलो टाइपको छ गाइज। सो अब हामी यहाँबाट अलिकति भिडियो सिडियो सुट गर्नेछौँ गाइज, त्यस पछाडि हामी लाग्नेछौँ। तबसम्मको लागि हामीलाई साथ दिनु होला, सपोर्ट गर्नु होला, भिडियोलाई फुल वाच गरिदिनु होला। Thank you so much guys. हामी हेरिदिउँ।
गाइज यार, तनाव भयो यार, भाइको प्रब्लम भयो यहाँ होइन, यत्रो घाउ भयो यार। खोइ हात देखा त, हातमा पनि गयो यार, यत्रो भएछ यार, सर्टै च्यातिएर भएको छ अनि सर्टै यत्रो च्यातेको छ। रोक रोक, मेडिकल जाने है।
सुई चाहिँ लाउनु पर्छ होला सायद किटाणुको।
सुई केही पनि लाउनु पर्दैन। तेरो त्यो डिटोल र उ किनेर साफ गरेर पट्टी लगाइदिने क्या, बुझ्यो नि? तल एकछिन पोल्छ अनि सफा चाहिँ गर्नु पऱ्यो होइन। यहाँ पानी पख अनि यहाँ तल यहाँबाट सिधै खोला पुग्छ होला होइन, खोला पुगेर उ गर्छ। प्रब्लम भयो गाइज यार, खतरा, अलिकति नराम्रै भयो भाइको यार, यस्तो तारले भएको छ हेर्नु नि त। यो के भयो कसो भयो तपाईँहरूलाई सबै भन्नु पनि परेन होइन। जस भाइको प्रब्लम चाहिँ ठुलै भयो यार, स्विट यार। खोइ होइन के यस्तो सबै के प्रब्लम छैन नि?
छैन।
त्यो छाला मात्रै खुल्यो होइन त? गाइज भाइको चाहिँ अलिकति ठुलै समस्या भयो होइन, अलिकति चोट सोट लाग्यो। एक्सिडेन्ट पनि एकदम डेन्जर तालले भएको थियो, धन्न कालले बाँच्यो भाइ होइन, किनकि यस्तो यस्तो रोड थियो त्यो एक्सिडेन्ट भएको। धन्न हामी अगाडि थियौँ होइन, रेकर्डमा देख्न पाइएन। तर अलिअलि फुटेज बाँकी छ, हामी नेक्स्ट पार्टमा त्यो पनि ल्याउनेछौँ गाइज। सो भिडियोलाई माया गरिदिनु होला, यस्तै यस्तै भिडियो हामी फेरि पनि ल्याउनेछौँ। सो भाइको लागि पनि अलिकति हजुरहरूले अलिकति दया माया देखाएर भए पनि सपोर्ट गर्न नबिर्सनु होला। Thank you so much guys, भेट्नेछौँ हामी यसको नेक्स्ट भिडियो लिएर आउनेछौँ भोलि। तबसम्मको लागि बाई बाई।